के भयो त नि?
ड्राइभर जान लाग्छ रे, अनि काउन्टरमा छोडिदियो भनेको के, काउन्टरमा मान्छे पनि हुन्छ कि हुन्न भनेको कि।
तिनवटा छ, दुईटा गर्छ, दुईटा।
एउटा दुइटा अनि त्यो एउटा दुइटा भन्नु यताबाट हो। खै पै नगोजिर्छौँ।
मोटाइ अनुसार राखेको हुन्छ। हजुर हजुर, चन्द्रमको लास्टमा आउँछ।
रोजमेरीको छैन कि?
ल
रोजमेरीको बेर्ना छ तपाईँसँग? रोजमेरीको बेर्ना,
हजुर, कुन चाहिँ भन्नुहोस् त,
रोजमेरी के?
कुन हो भन्नु त, म ठ्याक्क भनिदिन्छु, मैले ठ्याक्कै चिनिनँ मैले।
रोजमेरी छैन यहाँ त, छैन यहाँ त छैन।
त्यही हो नि,
नमस्ते।
उहाँ उसको हो के लुम्लेको।
यो आलुको आइटम
अनि अहिले मलाई त्यो
खाली रहेछ नि त।
अनि ठिकै छ, केही छैन।
के
मैले बिउ ल्याइदिएको थिएँ, 70 रुपियाँ मात्रै हो, 100 रुपियाँ पठाउनु भन्छ।
पैसा फिर्ता कार्यक्रम हो अहिले। तर स्टल पनि खाली खाली रहेछ। के के छ त है हेरौँ, खाली रहेछ त नि।
के गर्यौ नि त्यो अङ्कल पछि एक्लै छोडेर आयो।
छोरीलाई चप्पल हेरेकै खासै छैन रहेछ।
जिना पाइन्ट के पऱ्यो मेरो।
क्या क्या तँ त किन क्या
जिना जिना।
तर खाली रहेछ कि साल त है, सबै आली छ, सबै आली। आलु महोत्सव त खाली नहुँदाखेरि पानी पर्छ। छैन, सबै खाली रहेछ। आज चाहिँ राजु परियार रहेछ आज। ए अँ
मच्छर को त
कता ढलाउँला नि हो। गुच्ची ब्रान्डको बिहा गरेर रहेछ त बुढा।
यो त जाने कार्यक्रम पऱ्यो। चस्मामै आना जाने।
यहाँ छ त चस्मा। ऊ चस्मा चाहियो तपाईँले चस्मा। राजु परियार मेरो बुढाको फेभरेट गायक। अल्ल सन्चै छु। भित्रतिर भने अलिअलि अलिअलि रहेछ, छैन खासै। नानीलाई बरु एउटा
रहे हुन्छ त हामीले त्यो गीत म याद गर्छु गर्छु मैले के लेखेको थिएँ, मैले बिर्सेँ कि
धुलो उस्तै।
भने
नाचौँ
मिठो हुन्छ त उहाँले पनि
हँ
एकछिन नाचौँ।
यो
नाचौँ नाचौँ भयो।
चेलीबेटीहरू अलिक हुनुहुन्छ, यहाँतिर चाहिँ म पनि 4 भाइ
यहाँबाट उसलाई जाउँ न त,
भन त अहिले पहिला डुलेर आऊँ न।
छौँ होइन, जोडी भाइहरू, अनि हामी 5 भाइ रहेछौँ।
अलिक फर्किने बेला लाने।
ठिक छ, सम्बन्धलाई आराम गर्न दिनुपर्छ आज, समापन गर्न दिने होइन।
राजु लामा, ए राजु लामा, राजु लामा।
अहिले भने
कहाँ
यो हिम्जाको मात्रै प्रतिनिधित्व गरेर बनाएको गीत है, फेरि यताबाट चाहिँ नमाग्नु होला। हाम्रो यो आलुलाई सम्मान गरेको मैले, यो कृषिलाई सम्मान गरेको मैले, यसरी बुझिदिनु होला।
आउँदैन त आउनु नि त त्यहाँ एकछिन जाऊँ, रमामा एकछिन नाच्न जाऊँ। आलु महोत्सवको रनको। ए खै आलु ऊ त्यहाँ
रहेछ धर्म।
के रहेछ? मान्छे त रहेछ है छैन, यस्तो छ भित्र त प्याक रहेछ नि। शिलालेवा हो रहेछ।
हामी अब यो एकचोटि म आशा गर्छु यो बागिना भन्ने शब्द छ, बाजा, गीत र नाच, यसको संयोजन मिल्यो भने बल्ल यो हराभरा हुन्छ। म त गीतभन्दा अझै माथिको त साँच्चै गीतलाई गीत जस्तो बनाउने बाजा नै हो। एकचोटि यो जोर जोर मादल र बाजा समूहलाई जोरदार ताली दिनु होला। यो हामीले ट्र्याकमा गएको छौँ, यो हाम्रो बाध्यता हो। साँच्चै यो लाइभ बाजामा गाउनु जस्तो मजा अरूमा हुँदै त्यति मलाई चाहिँ निखारिन्न।
यो अर्को माइक, अर्को मादलको साउन्ड बढाइदिनु त, ट्रेबल अर्को सेकेन्ड।
मादलको साउन्ड अलिकति। खाँदा मिठो हिम्जाको आलु खाने भए ल्याइदिउँला मायालु। भाका हेरिरहनेछ। अब चेलीबेटी नाचिदिनुहोस् है, तपाईँहरूलाई विशेष गीत छानिराखेको छु मैले। लगन त आएको छैन नि, पढ्दै हो नि होइन, लगन आएको छैन, ज्वाइँ हामी आफै खोज्छौँ, राम्रोसँग पढ्नु ल। मैले अहिले कता कता यो सुनपानीले छर्कमाइलो किन नगाउनु भएको भन्ने पनि सुनिन्छ, रुमाल धोको छु किन नगाउनु भएको भन्नुभएको पनि सुनिन्छ। मैले संसारमा मान्छे मात्रै देखेको छु, यतिखेर मान्छेको मान्छे जस्तै मन भएको मान्छेहरू मात्रै देखेको छु। त्यस कारणले अब हाम्रा यी छोराछोरीहरू भाइ बहिनीहरू धेरै पढिसके, अब त्यो जमाना छैन। अब यो शिक्षाको चेतनाको बिउ फैलाउने बेलामा अब जातभन्दा पनि धर्मभन्दा पनि माथि उठेर हामी मान्छे हौँ भन्ने भाव सबैमा जागृत होस् भनेर पनि मैले भन्ने गर्छु।
आलुको थुप्रो, आलुको थुप्रो होइन यो?
तर पनि यहाँले सुन्न चाहनुहुन्छ भने म सुनाइदिउँला एक टुक्का मेरो आफ्नो कथा, यहाँहरूको कथा, यो समाजले बनाइदिएको कथा, एक टुक्का विदाउट ट्र्याकमा। अन्धो समाज अन्धो छ रीत, अन्धो छ रीत, किन त्यसै तर्किन्छौ मसित, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्काउ मायालु। धन्यवाद। अब माग्नु भएछ भने ट्र्याकको पनि गाइदिउँ ल। अहिले भने खाँदा मिठो हिम्जाको आलु पहिला गरिदिनु।
यहाँ क्याइ न क्याइ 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 यहाँ छर्कै थियो तिमी।
हिम्जाको आलु खाने भए ल्याइदिउँला माया, खाना मिठो हेम्जाको आलु, खाने भए ल्याइदिउँला मायालु, हेर्दा राम्रो हेम्जाको आलु, खाने भए ल्याइदिउँला मायालु, हेर्दा राम्रो हेम्जाको आलु, खाने भए ल्याइदिउँला माया, अरे खाने भए ल्याइदिउँला मायालु।
छैन है, खाली सिरल त खाली खाली छ, केही छैन। यस्तो गरेर यता चाहिँ सबै केही छैन।
एकचोटि यो हेम्जाको आलुलाई जोरदार ताली दिनुहोस् है। मादलसँगै 1 2 3 4।
उताबाट खिच्ने भने होइन,
खै जाम न,
हो त्यहाँ नाचेको खिच्ने।
जाम जाम। खेल्ने ठाउँ त खाली छ वर, यस्तो मान्छे नआयो नि त्यहाँ खेल्ने ठाउँ नि यस्तो नि खाली छ। खै र
हेलो, कहिलेकाहीँ यस्तो हुन्छ। हेर्दा मिठो, सरी, हेर्दा राम्रो हेम्जाको आलु, हेम्जातिर आयो भने झर्छ त्यसै आँसु। हेर्दा राम्रो हेम्जाको आलु, कति खानु सहरैमा सुइहालेको मासु। हेर्दा राम्रो हेम्जाको आलु, खाने भए ल्याइदिउँला मायालु। हेर्दा राम्रो हेम्जाको आलु, खाने भए ल्याइदिउँला मायालु। हेर्दा राम्रो हेम्जाको आलु, खाने भए ल्याइदिउँला माया, ए खाने भए ल्याइदिउँला मायालु। हेर्दा राम्रो हेम्जाको आलु, कस्तो थियो त्यो जिन्दगी कस्तो जिउन पर्यो। हेर्दा राम्रो हेम्जाको आलु, गाई भैँसी त पाल्नै छोडे पाउडर पिउन पर्यो। हेर्दा राम्रो हेम्जाको आलु, खाने भए ल्याइदिउँला मायालु। हेर्दा राम्रो हेम्जाको आलु, खाने भए ल्याइदिउँला मायालु। हेर्दा राम्रो हेम्जाको आलु, खाने भए ल्याइदिउँला माया, खाने भए ल्याइदिउँला मायालु।
राजु बरियार भएर आएको होला। राजु बरियारको डाइहार्ड फ्यान रहेछ यार।
राजु परिवारको तयार
हामी पनि हो के।
अँ।
हेर्दा राम्रो हेम्जाको आलु, यो हेम्जाको कसैसँग हुने छैन दाजु। हेर्दा राम्रो हेम्जाको आलु, विकासे मूल हाली हाली गरे बारी बाँझो। हेर्दा राम्रो हेम्जाको आलु, खाने भए ल्याइदिउँला मायालु। हेर्दा राम्रो हेम्जाको आलु, खाने भए ल्याइदिउँला मायालु। हेर्दा राम्रो हेम्जाको आलु, खाने भए ल्याइदिउँला माया, ए खाने भए ल्याइदिउँला माया, ए खाने भए ल्याइदिउँला माया, अरे खाने भए ल्याइदिउँला मायालु, खाने भए ल्याइदिउँला मायालु, अरे खाने भए ल्याइदिउँला मायालु।
हाम्रोमा फोन गर्छु।
धन्यवाद। कस्तो लाग्यो हेम्जाको आलु? हेलो, ठिक छ होइन? यस्तै यस्तै गीत निकाल्नुपर्छ क्या अब त, होइन? किनभने अब उमेर पनि दिन मात्रै गर्ने भने 20 वर्ष पुग्यो होइन? यो रात त काउन्टै हुन्न भन्छन्। तर जे होस्, हामी स्वस्थ जीवन बिताउने हो भने हेम्जाका आलु, हेम्जाको यो सागपात सम्झियो भने पनि पुग्छ होला जस्तो लाग्छ। अब भने म रिबन केसैमा बाँधिराख न मलाई त्यसैमा। धन्यवाद म्युजिसियन साथीहरू, तपाईँ यहीँ बस्नुपर्छ ल, भइपरि आउन सक्छ, जे पनि भइपरि आउन सक्छ। म्युजिसियन साथीहरू यहीँ बस्नु होला। गाउन गाउन मुड आयो भने लाइभ पनि हान्नुपर्छ। यहाँ आमाहरू हुनुहुन्छ, कसैलाई भजन मन पर्ला, म एक ठाउँमा गएर भजन गाएको, भजन लागेर छुट्याउनै जाँदैन, त्यसै भागेको छु, त्यस कारणले पनि भजन गाउन मलाई त्यति डर लाग्छ। अहिले भने रिबन केसैमा बाँधिराख न मलाई त्यसैमा। अब नानीहरू यता आएर उठ्यो, यो ज्ञान उठ्नुपर्छ, उठ्यो, खै त उठ्यो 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 उठ्यो, प्लिज। अब साँझ पर्यो, उठ्नै पर्छ। 1 2 3 गो। लौ न आमाहरू, हात त माथि चाहियो नि हो छोरालाई। आकाशैमा तारा छ जुन छैन, यस्तो लाग्छ कुन छैन कुन छैन, रिबन त्यसै बाँधिराख न मलाई त्यसैमा। तारा छ जुन छैन, यस्तो लाग्छ कुन छैन कुन छैन, रिबन त्यसै बाँधिराख न मलाई त्यसैमा, बाँधिराख न मलाई त्यसैमा, बाँधिराख न मलाई त्यसैमा। महिला यता आँखा घुमायो, दिदीहरू तपाईँ रोक्नै पर्छ। 1 2 3 4।
सब
आलुको
हाँसको बनाएनौ?
सबै आलुको मात्रै हो क्या।
म त हाँसको डग हाउस भन्छ, हाँसको थैला पाउँछ होला भनेर सघाउन भनेर ल्याएको त।
होइन, पुरा।
ध्यान राख्नु, भोलि पर्सि ल्याउँछ होला नि त।
अब हेरौँ।
अगाडि आउनुहोस् अब तपाईँहरूको पालो आयो।
होइन, बेच्दा लुगा बेच्ने हो, आलुको काटेको हामीले क्या।
कुर्सी यता रातो साइडले आउनु यहाँ यो ठुलो तथा माथिहरू आउनु।
सबै आलुको छ क्या, सबै आलुको छ क्या।
नेक्स्ट।
आलुको मोमो खाऊँ न त एक प्लेट।
मेरो माया तारकी
सब आलुको आइटम रे। हुन आलु महोत्सव हो नि त, आलु महोत्सव,
नजर लाउने मन छ नजर लाउने मन छ
आलु महोत्सवको रौनक त। आमा टोली सेही रहेछ सेन रे, आमा टोली रहेछ सेन रे।
अब क्रमिक रूपमा दाईहरू पालि बिस्तारै बोलाउनेछु म। बढ्यो बढ्यो अगाडि बढ्यो।
सरोज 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 क्या सरोज?
नभइनी सामीको चौतारी यतै
सुवरा सुवरा
राजु
रहेछन् राजुकी दौतरी,
हा
राजु क्या राजु?
बाँधिराखन